नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, झुकेर भुलेर पनि यस्तो खाटमा नसुत्नुहोस्, आयु घट्छ। वास्तवमा हामी कस्तो खाटमा नसुत्ने, कुन खाटमा सुतियो भने आयु घट्छ। हामी स्वास्थ्यको लागि सुत्नुपर्ने हुन्छ हामीले, किनभने दिनभरिको शारीरिक थकानहरू, दिनभरिको हाम्रो चाहिँ परिश्रमहरू, हाम्रो शरीर थकित भइरहेको अवस्था हुन्छ। त्यसकारण हाम्रो शरीर स्वस्थ रहोस् भन्नको लागि, आराम गर्नको लागि, शरीरलाई सन्तुलित बनाउनको लागि हामीलाई चाहिँ खाटमा सुत्नुपर्ने हुन्छ। तर हामी झुकेर भुलेर पनि सुत्न नमिल्ने खाटमा हामी यदि सुत्यौँ भने हाम्रो आयु घट्ने, झन् स्वास्थ्यमा बाधा हुने यस्ता खालका समस्याहरू आउँछन्। कस्तो खाटमा हामी सुत्नु हुँदैन, आज हामी तपाईँको माझमा जानकारी दिन्छौँ। वास्तवमा मानिसको जीवनमा खाना, नाना र छाना यिनी तीनवटा कुराहरू धेरै महत्त्वपूर्ण हुन्छन्। हामीलाई जीवनमा सबभन्दा पहिलो प्राथमिकता चाहिएको भनेको खाना, नाना र छाना हो। जब हामी बस्ने घर, हाम्रो चाहिँ घरभित्र हामी सुत्ने कामको लागि पनि यो महत्त्वपूर्ण रह्यो, किनभने हाम्रो आधा जीवन त सुतेरै बित्छ। त्यसकारण हामीले यो कस्तो खाटमा सुत्नु हुँदैन भन्ने जान्नुभन्दा पहिले हामी कसरी सुत्ने, कुन दिशा सिरान गरेर सुत्ने, हामीले केही कुराहरू जान्नुपर्ने जरुरी रहन्छ। सुत्दाखेरि जहिले पनि हामी पूर्व सिरान गरेर सुत्नुपर्छ। पूर्व दिशा आफैमा एउटा सकारात्मक किसिमको राम्रो शुभ फल दिने दिशाको रूपमा लिन सकिन्छ। त्यसै गरी हामी व्यापारी वर्गहरू हौँ भने हामी धन कमाउन चाहन्छौँ, विवाहित जोडी हौँ भने दक्षिण सिरान गरेर पनि हामी सुत्न सक्छौँ। त्यसकारण पूर्व सिरान भनेको नेतृत्व गर्नेको लागि, पढाइमा राम्रो बनाउनको लागि, शिक्षित वर्गहरूको लागि, सबैको लागि पनि पूर्व सिरान अत्याधिक राम्रो भयो। विद्यार्थी भाइबहिनीहरूको लागि पनि पूर्व सिरान अति राम्रो भयो। दक्षिण सिरान व्यापारीको लागि, त्यसै गरी विवाहित जोडीको लागि अथवा कुनै पनि व्यक्ति दक्षिण सिरान गरेर सुत्न सकिन्छ। पूर्व र दक्षिण सिरान गरेर सुत्नु आफैमा राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण हामी झुकेर भुलेर पनि उत्तर सिरान गरेर कोही मान्छे पनि सुत्नु हुँदैन। उत्तर सिरान गरेर सुत्नु भनेको विशेष गरेर स्वास्थ्यलाई गम्भीर समस्यामा लिनु हो, नकारात्मक किसिमको असरहरू हाम्रो शरीरमा पार्नु हो। त्यसकारण यो कुरा हामीले बुझ्नुपर्ने अवस्था देखिन्छ। त्यसै गरी अर्को हामीले पश्चिम सिरान गरेर सुत्यौँ भने हामीलाई चिन्ता भए आयु क्षीण पनि हुन्छ। पश्चिम पनि त्यति राम्रो मानिन्न। त्यसकारण हामी कहिलेकाहीँ पाहुना भएर कुनै ठाउँ बास बस्न गयौँ भने पश्चिम सिरान सुत्दा केही फरक परेन। ससुराली गएर हामी एक दिन बास बस्नु पऱ्यो, पश्चिम सिरान गरेर सुत्दा केही फरक परेन। होटेलमा हामी बास बस्नु पऱ्यो, एक दिन पश्चिम सिरान गरेर सुत्दा केही फरक परेन। तर सधैँ पश्चिम सिरान सुतियो भने पनि शरीरमा आलस्यता र केही न केही बाधा अडचनहरू दिने कामहरू भइरहेको हुन्छ। त्यसरी हामी पुरा नाङ्गो भएर पनि कहिले पनि सुत्नु हुँदैन। त्यसकारण हाम्रो शरीरमा लगाएका लुगाहरू पुरै छडाएर नाङ्गो भएर हामी सुत्नु हुँदैन। किन भन्नुहुन्छ भने हामी कतिपयको बानी के हुन्छ, आफ्नै कोठा हो, आफ्नै घर हो, को आउँछ भनेर हामी नाङ्गो भएर सुतिरहेका हुन्छौँ। र नाङ्गो भएर हामी सुत्यौँ भने हामीलाई भूकम्प आइरहेको अवस्थामा हामी नाङ्गै भाग्नुपर्ने अवस्था, यो पनि एउटा लाज शरमको अवस्था आउन सक्छ, अप्रिय घटनाको अवस्था आउन सक्छ। त्यसकारण हामी यस्तो गलत काम नगर्ने, सुत्ने बेलाको नाइट ड्रेस एउटा बनाउने अथवा बनेर र कट्टुसँग हामी सुत्नुपर्ने हुन्छ। यो कुरा हामीले बुझ्ने। त्यसै गरी मुखलाई हामीले घोप्टो बनाएर हामीले चाहिँ कहिले पनि नसुत्ने। मुखलाई घोप्टो बनाएर हामी सुत्यौँ भने यो पनि नकारात्मक किसिमको शक्तिहरू आउने भएको हुनाले मुखलाई घोप्टो बनाएर हामी कहिले पनि नसुत्ने। शिरलाई हामी तल बनाएर कहिले पनि नसुत्ने। त्यही भएर हामीले सिराना हालेर हामी सुतिरहेका हुन्छौँ। हामीले मुखलाई घोप्टो बनाएर सुत्यौँ भने राम्रो हुँदैन। हाम्रो शिरलाई पनि घोप्टो बनाएर हामी सुत्यौँ भने राम्रो हुँदैन। किनभने ब्लड सर्कुलेसन, हाम्रो शरीरको बेकार चिज, नकारात्मक किसिमको चाहिँ दोषहरू हाम्रो दिमागमा, टाउकोमा आउने भएको हुनाले विशेष गरेर हामीले शिरलाई तल बनाएर सुत्यौँ भने शरीरको नराम्रो नकारात्मक शक्तिहरू हाम्रो टाउकोमा आउँछ। टाग्ने दुख्ने समस्याहरू, डिप्रेसनका समस्याहरू, यस्ता खालका विभिन्न किसिमका समस्याहरू भइरहेका हुन्छन्। यो कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले जुठो मुखसहित हामी सुत्ने काम गर्नु हुँदैन। जुठो मुखसहित हामीले सुत्ने कामहरू गऱ्यौँ भने यो पनि नराम्रो नकारात्मक किसिमको चाहिँ विशेष गरेर प्रभावहरू पर्न सक्ने अवस्था देखिन्छ। त्यसकारण हामीले सुनसान ठाउँमा पनि कहिले पनि सुत्नु हुँदैन। सुनसान ठाउँमा सुतियो भने पनि नकारात्मक किसिमको शक्तिहरू त्यहाँ हुन्छ। जहाँ देवताको मन्दिर हुन्छ, जहाँ पूजा गर्ने ठाउँ हुन्छ, त्यो ठाउँमा पनि हामी सुत्नु हुँदैन। हामीले बुझ्नुपर्ने कुरा हो। तपाईँको घरमा पूजा कक्ष बनाउनु भएको छ भने पूजा कक्षमा सुत्ने काम गर्नु हुँदैन। झन् आज विवाहित जोडीहरू पूजा कक्षमा सुत्नु हुँदैन भनेर हाम्रो शास्त्रमा भन्छ।
त्यसैगरी अँध्यारो कोठामा सुत्नु हुँदैन भनेर भनिएको छ। हामीले रातको लागि नाइट बत्ती राखेर भए पनि हामीले त्यसरी सुत्नुपर्छ। भिजेको कपडा, चिसो कपडासहित हामी सुत्नु हुँदैन भनेर हाम्रो शास्त्रमा भन्छ। सुपारी खाएर कहिले पनि तपाईँले सुत्ने काम गर्नु हुँदैन। त्यसकारण सुपारी खाएर हामीले चाहिँ सुत्यौँ भने नराम्रो हुन्छ, नकारात्मक हुन्छ। यो कामहरू पनि गर्नु हुँदैन। टाउकोमा फेदा बाँधेर सुत्ने काम पनि गर्नु हुँदैन। टाउकोमा फेदा बाँधेर हामी सुत्यौँ भने नराम्रो हुन्छ, हाम्रो शरीरमा आलस्यता हुन्छ, नकारात्मक किसिमको प्रभावहरू पार्ने हुन्छ। त्यसकारण यस्ता महागल्ती नगर्ने। त्यसैगरी हामी दिउँसोको समयमा सुत्ने कामहरू गर्नु हुँदैन। बिहानसम्म पनि अबेर सुत्नु हुँदैन। एउटा सिद्धान्तलाई तपाईँले अवलम्बन गर्नुपर्छ। छिटो सुत्ने छिटो उठ्ने भन्ने सूत्रलाई अवलम्बन गर्नुभयो भने मात्र तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण ढिला सुत्ने ढिला उठ्ने काम गर्नु भनेको तपाईँको लागि नराम्रो हुन्छ। सूर्य उदय हुँदासम्म बिहानसम्म सुत्ने बानी तपाईँको लागि राम्रो हुँदैन। यस्ता कामहरू नगर्नुहोला। अब रह्यो हामी कस्तो खाटमा नसुत्ने भन्ने कुरा हुन्छ। भाँचिएको खाटमा नसुत्ने। भाँचिएको खाटमा सुत्यौँ भने राति फेरि खाट भाँचिन सक्छ, दुर्घटना पर्न सक्छ। बाँस र पलासबाट बनाएको, काठबाट बनाएको खाटमा हामी सुत्नु हुँदैन। बाँसको खाटमा, पलासबाट बनाएको खाटमा सुत्नु हुँदैन भनेर हाम्रो शास्त्रले भन्छ। त्यसरी फलामबाट बनाएको खाटमा पनि हामी सुत्नु हुँदैन। फलाम पनि हाम्रो लागि नकारात्मक हुन्छ। यस्तो ठाउँमा पनि सुत्नु हुँदैन। खाटको मुनि विभिन्न किसिमका सामानहरू राखिएको छ भने त्यो खाटमुनि राखिएका सामान छन् र त्यसको माथि पनि सुत्नु हुँदैन भनेर भनिएको छ। नकारात्मक किसिमको शक्ति, नकारात्मक किसिमको प्रभावहरू परिरहेको हुन्छ। त्यसकारण हामीले सुत्दाखेरि यी कुराहरूमा ख्याल गर्ने। त्यसकारण आज हामी तपाईँको माझमा कस्तो खाटमा नसुत्ने, सुत्ने कसरी, कसरी सुत्दा हामीलाई राम्रो हुन्छ र सुत्ने तरिका सम्बन्धी हामी जानकारी दियौँ। वास्तवमा यस्तो तरिकाहरू तपाईँलाई धेरै थाहा होला, धेरै जानकार प्राप्त हुनुहुन्छ। तर यद्यपि आजको विषयवस्तुबाट तपाईँले चाहिँ थप नयाँ कुराहरू केही जान्नुभयो होला, बुझ्नुभयो होला। तपाईँको सुताइ र आजको भनाइबाट तपाईँले बुझ्नुभयो होला तपाईँ कुन अवस्थामा सुतिरहनु भएको थियो। पक्कै पनि यो ज्ञान कुराहरू तपाईँको माझमा राख्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हाम्रो मोबाइल नम्बर रहेको छ। वाट्सएप अथवा भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ, सिधा फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो नम्बर तपाईँको लागि खुल्ला छ। तपाईँले यी नम्बरमा वाट्सएप अथवा भाइबरहरूमा मेसेज पनि गर्न सक्नुहुन्छ, फोन पनि गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरू हुनुहुन्छ जति पनि, यहाँहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ। निरन्तर रूपमा यहाँहरूको माझमा धर्म, संस्कार, ज्योतिष, वास्तु विविध विषयवस्तुमा हामी विभिन्न ज्ञानगुणका कुराहरू तपाईँको माझमा लिएर उपस्थित रहनेछौँ। यहाँहरूको हौसला, यहाँहरूको साथ र समर्थन हामीलाई सधैँ रहिराखोस्। हामी यही शुभकामना, यही आग्रह यहाँहरूलाई गर्छौँ। आजलाई भने अमूल्य समय दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।